नमस्ते, स्वागत छ सल्यान बाक्सुदेखि सबैजनालाई। रोग गरे सबैजना सन्चै हुनुहुन्छ होला र लामो समयपछि फेरि पनि म आज जोडिएकी छु हैन। एकदमै बर्खायाम सुरु भयो सल्यानमा चाहिँ हैन। पानी पर्यो, 3 दिन भयो लगातार पानी पर्न लाग्यो। पानी परेसँगै यहाँको मौसम देखिराख्नु भएको छ, ब्याकग्राउन्ड हैन, हरियो छ, रमाइलो छ हैन। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? सँगसँगै असार लागे सँगसँगै अब महिलाहरूको महान चाड हैन, तिज, अब अष्टमी आउने बेला भइसक्यो। सँगसँगै हामीले मेहन्दी पनि भरिसकेको छौँ हैन। मेहन्दी भरेसँगै एकदमै रमाइलो भएको छ कि मन खुसी भएको, किनभने अब चाडहरू आउँदैछ हैन। एकदमै यहाँको अब हुन्छ नि ब्याकग्राउन्डहरू हरियाली भएको छ, राम्रो छ, रमाइलो छ, चराचुरुङ्गीहरू बासिरहेको छ हैन। हजुरले देखिराख्नु भएको छ। त्यस्तै हामीले अस्ति भर्खरै गरेको काम हजुरले देख्नुभएको थियो हैन। मकै सिमी लगाएका थियौँ हामी, त्यही चाहिँ हामी हेर्न जाँदैछौँ आज कस्तो भयो, कत्रा भए हैन। आफूले लगाएको त एकदम माया लाग्छ त, आफूले रोपेको हो हैन। त्यही हामी त्यही जाँदैछौँ हैन। सिमी र मकै लगाएको थियौँ हामीले, अब त्यो हेर्न जाँदैछौँ। हजुरले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सिमी पाकेर खाने भयो भने कस्तो होला?
हामीले लगाएका सिमी चाहिँ सिमीलाई ठ्याङ्ग्रा हाल्न ल्याउने मकै ठ्याङ्ग्रा हाल्ने ठ्याङ्ग्रा, सिमीलाई ठ्याङ्ग्रा हाल्ने ठ्याङ्ग्रा ल्याउन जल्लाजु
हजुर, डुल्न जान आइज।
ठ्याङ्ग्रा हाल्न
नै आफ्नै नचिनेको ठिक भने बाटो भेटाएको ल ल।
मलाई चिन्नेहरूले यसो कमेन्ट गर्नु होला गाइज।
ल आफै ल।
बैमानीले मार्यो, बैमानीले मार्यो, कलेजी फाट्यो मेरो।
सुकाउनु गाह्रो भयो त।
ओके
भित्र आइकन हाँसिन।
यहाँनिर ऐसेलो
यसो पानी नपानी।
हुन्नन्, म तिमीलाई खुवाउँछु, टेन्सन नगर न यार।
तर यो पानी पऱ्यो भने कुर्ती खालको गएको छ नि है, तिनवटा।
लिनु दुईटा बार
हामी ठ्याङ्गाका भेटाउने।
हामी छ्याङ्दै भेट्दैनौँ आज।
के हुन्छ त सेतो के फुल
के हेलो गाइस, यो चाहिँ बाक्सो नगरपालिका वडा नम्बर 2 हो, भाइरल रोड हो।
भाइरल रोड भन्न नमिल्ला होइन।
यदि घुम्न रहर छ भनेपछि आउनु होला।
यहाँ पो त
हेर्नुहोस् गाइस,
मकै पनि कति भयो।
सिमीलाई ठ्याङ्ग्रा
तिमीलाई ठ्याङ्गा होइन मलाई।
बोक्न सक्नुहुन्छ?
कहाँ रहेछ नि है?
एउटा ठ्याङ्ग्रो भेटियो।
केही सिक, हाम्रो भिडियो हेरेर केही सिक।
सिक सिक।
यो चाहिँ पारसीलाई सम्झेर
हेलो पारसी बहिनी, यसो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सिक, केही कुरा सिक
सिक। केही कुरा सिक पहिला
सिक सिक। अब म लिँदैछु होइन। हेर्नुहोस्, यो चाहिँ काँडा मात्रै छ नि यहाँ। यो काँडा बिज्यो भने त यो तल कुइया मात्रै आउँदो रहेछन्।
त्यो त बुटै आइहाल्यो।
अहिले त सबै हो, यही लैजान, केही हुन्न, केही हुन्न क्या, सुई जान्छ क्या त्यो, झन् झन् झाँगिन्छ त त्यसमा।
हर्रै छ त एउटा। हाइहरू नगर्नु। यो उही माथि बोटै फर्ला र अझै गाह्रो होला झनै फाल्ने।
सिमीका छ्याङ्रा हामी फर्किन लायौँ। यो तल कुइया मात्रै आउँदो रहेछ क्या, अरू तान्नु न हौ पर्नु भइहाल्यो, यति भयो त। सिमी थोरै छन्।
यत्रो दुखाएर फलाउने सिमी हामी खाने सिमी दिन्छु नि दिन्छु पचास
खाने तिमी। सबै ताने अरे, तान्नु न त आउने रहेछ, मार्दैनन्।
म मान्ने त भान्जी भयो।
यति मात्रै आयो त।
तर यो कति नरम हुन्छ क्यारे बोट ल क्या
यस्तोबाट भाँचिनु पर्ने के, तर भाँचियो नि भाँचिन्छ।
सहरी लाग्यो नि छैन।
क्या कति अरिलै अरिलै ठ्याङ्ग्रा पनि यस्ता हुन्छन्।
किन भयो नि घाम मानेको क्या
घाम मानेछु।
भयो भन्ने यो बोटै एउटा अम्काएर अब खै
हाम्रा ठ्याङ्ग्रा, सिमीका ठ्याङ्ग्रा लगाइ हामी चाहिँ फर्किन लाग्यौँ होइन, ठ्याङ्ग्रा लगेर।
सिमी फलिहाल्ने त्यहाँमा त्यो माथिबाट
ठ्याङ्ग्रा लगेर फर्किन लाग्छौँ होइन। अब चाहिँ कति लाग्छ यहाँबाट, 5 मिनट उकालो चढ्नुपर्छ।
धेरै छैन।
या उहाँले सक्दैन भन्नुहुन्छ गाइज, कोही सिङ्गल हुनुहुन्छ भने आउनु होला दाउरा बोक्न, ठ्याङ्ग्रा बोक्न। गर्मी भयो उकालोमा, मलाई झन् हुन्छ नि यार, हामीलाई हेप्छन्।
छुटिर मलाई ढोको
यो उकालो छ,
कसैले हेप कसैले झुटिर
उकालोमाथि झन्
अर्को त रहेछ
गाइज ए चिप्लो छ फेरि
के अरे
त्यहाँमाथि। या
गाई त्यो बाटो आउने रहेछ।
कस्तो पानी चिप्लो छ यार यहाँ बाटो। खै हामी उकालोमा हिँड्या भएर हो क्या।
गर्मी होला
पुग्यौँ हामी,
नै मरिन
धन्नै मरिनौँ। का ठ्याङ्ग्रा हान्ने ठाउँ पुग्यौँ, तर पुग्छ कि नै हेरौँ। उफ हेर्नुहोस्, ओ या
म ल्याएर के रहला है तिमी थोरै रहेछ तिमीलाई बरु हेर्नु ल
सिमी थोरै छन्, कस्तो राम्रो सिमी।
त्यो नजर नलगाएको
ठ्याङ्ग्रा कतारा कतारा
कतार
कतारा, यो ठ्याङ्ग्रो कतारा लाउने।
यहाँतिर लगाइदिएँ।
धेरै सिमी फलेस।
यो ठेङ्गा नि तलबाट हतारले।
मैले हालेको ठ्याङ्रा नफाल। यो मैले हालेको ठ्याङ्रा सायद यो फल्दैन होला जस्तो लाग्छ मलाई, अनुभव भयो। यो सिमीमा
सिमीको बोट कसाएर आउला न
के को कमी भयो त?
दिजु, सिमीको साहा बोट होला नि ठेङ्गा हेर हालेको।
हजुर,
हामीले आफै दुःख गरेर बनाउनु त यार, जे जस्तो भए पनि।
दुबो मात्रै छ यार है।
झन् यसलाई गाड्न अलि
यो त कहाँ कस्तो भए झ्याम्म्या कता कता।
के भन्छ हौ, ठेङ्गा नपाए झ्याम्मा हो कि। अनि यसलाई के तल गाड्ने त
तर मैले यत्रो ठ्याङ्रा हाल्दै थिएँ नि यार, माथि जानुपर्छ त।
दिजु?
हजुर,
यसलाई तल गाड्नु पऱ्यो कि सहयोग चाहियो।
कता? सहयोगमा त सक्दिनँ होला सायद, बल लाग्दैन होला।
कस्तो गाह्रो छ नि म बाल लाग्दैन।
बल के ठोक्न पाए हुन्छ तपाईँको हात।
मेरो हात कुच्चाइदियो भिडियो फेरि मछीले टोक्छ फेरि त अहिले।
यो हुन्न होला यार। त हाम्रा बल
तेरो साथीलाई बसाए सिमीको ठ्याङ्गा राख्नु मानेन, म समातिन बस्नु
यो हुन्न यार।
भाँचिन नि बेर।
यहाँ भट्ट पनि छन्।
त्यही भएर बेसी देखा होला नि। सिमी र भट्टलाई चिनिन, भट्टलाई ठ्याङ्रा हालिदिएपछि होला
टाइम होइन सकियो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र हामी फेरि जोडिनेछौँ। Bye bye.
सिमी टिप्ने बेलामा।